ल मैले चाहिँ दुइटा घर चाहिँ यति काटेँ धान। अब जानु लाग्यो। यहाँ जुगाले टोकेर मार्न लागिसक्यो मलाई त। के साह्रो लाग्यो हो जुगा त, ए तेरिका के हो यस्तो घर आएर एकछिन यस्तो लुगा फेरेर चिसोले लुगा फेरेर सुतिरहेको थिएँ। फेरि पर्सि आइतबार नुहाई खाने रे, अनि त्यसको लागि चाहिँ उमाल्न पर्ने रहेर आफ्नै खेतको धान चाहिने भएर फेरि धान लिनु जानु पर्ने हो। यस्तो पानी परिरहेछ, निस्किन चाहिँ कति नै मन लागेन। अनि रोप्न त यहाँ अगाडि नै आफ्नै हो रोपेको त, तर यहाँको नहुने रे, आफ्नै खेतको चाहिने रे। यस्तो जाडोमा हिँड्नै मन लागेन भने लुगा भर्खर रुजेर भर्खर फेरेर बसेको रे, बल्ल जिउ तातो त्यही पनि फेरि अर्थ भएन। आमा हो। म चाहिँ अब यहाँ स्कुटर राख्ने ठाउँबाट स्कुटर राखेर तल हिँडेर जाँदैछु। स्कुटर चाहिँ तल बाटो नि अलिक चिप्लो छ, अनि फेरि भएन त मेरो स्कुटरको टायरको नि भर छैन, त्यही भनेर स्कुटर चाहिँ यहाँ राखेर हिँडेको। पानी परिरहेछ यस्तो जाडोमा। पाउँदिनँ गएको, अब भोलि नै जाने कि भन्ने सोचेको। अनि यतातिर चाहिँ हामीहरूको त धेरै ठुलो धेरै ठाउँमा लाग्छ मेला चाहिँ। अनि तारुघाट, तारुघाट पछिको पाउँदी, पाउँदी पछिको कता यता भोटेउडार भन्ने ठाउँबाट पारी छ अरे एउटा बेलघारी भन्ने ठाउँ, त्यहाँनिर लाग्छ अरे। अनि त्यसपछि उहाँ भुलभुले होइन के हो भन्थ्यो त्यो ठाउँको नाम बिर्सेँ, भुलभुले हो कि खुदी बजार साँच्ची, त्यहाँ पनि प्रोग्राम छ भनेर सुनेको छु। त्यहाँ चाहिँ प्रकाश दत्तराज आउने रे भनेर सुनेको थिएँ है भोलिको लागि। तर अब यस्तो पानी परिरहेको छ, अब आउँछ आउँदैन त्यो पनि थाहा छैन मलाई नि। अब पानी नपरे त हामी नि जाने कि भन्ने सोचेँ। अब रमाइलो हुन्छ, रमाइलो त अब रमाइलो त के रमाइलो नि, मान्छेहरूको भिडभाड हुन्छ, बाजा गाजा सायद हुन्छ। तर पहिला पहिलाको जस्तो चाहिँ रमाइलो चाहिँ अलिक हुँदैन नै अचेल नि। पहिला पहिलाको चाडहरू जस्तो पहिला पहिला त अब एकादशी चाहिँ कति रमाइलो हुन्थ्यो, कति धेरै फुलको डोलीहरू तार्थ्यो है। तर अहिले चाहिँ त्यो हुँदैन, अलि रमाइलो हुँदैन। तर पोहोर त्यति साह्रो रमाइलो थिएन, अहिले चाहिँ के हुन्छ। अनि फेरि पहिला पहिला चाहिँ अब मैले एकचोटि परारै गएको तारकोटमा होइन पाउँदी गएको एकादशी मेला हेर्न। अनि त्यो जाँदाखेरि चाहिँ मान्छे बगाएको क्या, अनि त्यो देखेर मलाई चाहिँ एकदम डर लाग्छ। अनि अहिले चाहिँ अनि सायद त्यसैको सेफ्टीको लागि पनि हेरेर होला मान्छेहरू चाहिँ अहिले चाहिँ बोटको माध्यमबाट तारिराखेको हुन्छ है। अब डुङ्गाबाट। भोलि पानी नपरे त हुन्थ्यो, पानी नपरे त गइन्थ्यो हामी पनि। अनि त बरौँ खोलातिर पनि लाग्छ अरे मेला चाहिँ, बोक्सेरो हो कि के भने जस्तो लाग्थ्यो उहिले सुनेको थिएँ मैले नि, त्यतातिर पनि रमाइलो हुन्छ अरे भनेर सुनेको छु कि। अब खै के छ अब कस्तो छ अब त्यता पनि। त्यो नि अब गएपछि मात्रै थाहा होला नै। अब भोलि पानी परेन भने अब सबैतिर रमाइलो होला, पानी पऱ्यो भने त अब के रमाइलो होला र, त्यस्तै छ। अब पर्सि द्वितीय एकादशी द्वितीय है के मैले भन्न त आउँदैन रहेछ। अनि त्यो दिनमा चाहिँ अनि हामीहरूकोतिर चलन छ नि त, नयाँ धानको नुहाई खाने होम हाल्ने भन्ने चलन छ नि त हामीहरूको चाहिँ। अनि त्यो खाएपछि होम हालेपछि मात्रै देवताले चढाएपछि मात्रै खाने, भात खाने, चामल खाने भनेर भनिन्छ नि त। अनि त्यही भएर अब पोहोर त नुहाई खाने बेला चाहिँ धान काटेर थन्काइएको थियो, अब अहिले त के को धान काटेर थन्काउनु, अन्त यो हँसेलेर त्यो अलिकति मात्रै काटेर हिँड्नु, काट्न भनेर हिँड्नु पऱ्यो। त्यही भएर त्यस्तो जहरीमा फेरि। अनि त्यही भएर त्यसैको लागि न त लिन आएको म चाहिँ। म चाहिँ ठ्याक्कै बारी एक खेत आइपुगेँ। ओ धान त यस्तो रस्या रहेछ, कति राम्रो छ नि भनेर भन न। ठिकै छ अहिले चाहिँ धान राम्रै छ नपर। अब यता हेर्न पनि यहाँ आलु खान्छ पछारिन्छ फेरि। यता हेर्दैन नपर नि भट्टा रहेछ अलिअलि त। धान चाहिँ के गर्नु, मुसाले खाएर के राखेको छैन होला। यहाँ चाहिँ अहिले चाहिँ घाँस काटेर रहेछ। अस्ति नै आउँदा त म आउँदा त काटेको थिएन, हिजो आज काटेर रहेछ यहाँ चाहिँ घाँस। धान चाहिँ जे होस् छ अहिले चाहिँ। हाम्रो चाहिँ यस्तो छ अरे बिचराहरू त्यहाँ पारीतिर धान काटेको मान्छेहरूको बिजोग, पानीको पानी परेर यस्तो बिजोग नि। अहिले चाहिँ जे होस् घाँस काटेर रहेछ।
मुहानकै गराएको त होला नि सायद ल नि, अन्त त कहाँको हुन्छ र। त्यही हो हाम्रो धान हेर, धान ढलेर आमा नि त हेर, धान त भसक्कै लाएर ढलेछ नि यार, मुसाले भसक्कै पार्छ फेरि। त्यो राम्रो धान हेर ढलेको। ओ my God, धान त भिजेर गयो, झन् पाक्या त देखिरहेको छ। यहाँ चाहिँ क्रसर छ, पहिला खेतै हो यो चाहिँ, अहिले चाहिँ क्रसर बने झर्ने ठाउँै रहन्छ। कतारियो कतारियो, म यो घरिघरि हिँडिरहेको छु, झन्डा त भनेर यत्रो पनि राखेर तल झर्छु। मेरो चाहिँ ट्रेकिङ जाने ठुलो सपना थियो, ट्रेकिङ जाने सपना थियो, अझै पुरा होला जस्तो हो। बाटो खोज्दैमा हैरान भएर ट्रेकिङको के गर्ने, अब बस्नु होइन बस्नु नभएपछि मान्छेहरूले अब घाँस केला काट्ने, अनि त्यो भएपछि यसै झाडी त भइहाल्ने भयो। अनि के हो नि यहाँबाटै यसै त्यहाँबाट आउने मान्छे यत्रो सारा संसार घुमेर म यहाँ आइपुगेँ। के लाग्छ हेर, बिचरा मान्छेहरूले धान काटेर यसरी सुकाएको, फेरि बिजोग लगाएर कुहिएर पानीले बिजोग बनायो नि। हाम्रो दाजुहरूले पनि काटेर राखेको लाग्यो। धान त त्यो हेर बिजोग भयो धान पानीले गर्दा। न्युजमा त भने भने थिएन तिहार लगातार धान नकाट्नुहोस् धान नकाट्नुहोस् भनेर मान्छेहरूले सुन्ने काम लागेनन्, के गर्ने। अनि त्यहाँबाट यस्तो बिजोग भयो, हेर पानी डुबेको चुर्लुम्बुर र यस्तो भएको डुबेर चुर्लुम्बुर। अब आफूले धान त ल्यायो, कुन चाहिँ कुन चाहिँ कसको कसको भन्ने गरी बुझ्ने। त्यो ढापमा झन् धान सुकाएपछि धान काटेर राखेपछि के के हुने यस्तो बिजोग हेर धानको। धान त हाम्रो लखते काट्ने हुन्थ्यो, मैले काटिनँ र मात्रै, नभए त हाम्रो पनि यस्तै बिजोग हुने रहेछ। के हो नकाटे पनि। बाटो नि कहाँ हो कहाँ भने अलमल्ल परिसक्यो म त भने। यस्तो यो खोला खोला हिँड्नु पऱ्यो है। धन्यले माछा मारेको त्यो सारा संसार घुमेर आइयो म चाहिँ। यहाँ जुगाले टोकेको क्या हो? ओ नभने त हो। तेरी यस्तो खप्प आज रहेछ, यस्तो दिन खाने दिन होइन, टसिने मात्रै टसिया रहेछ नि जुगा त। अब त जान्न म त यो बाटो त मरेँ नि, मर्छ नि जान्न म त। अब त यत्रो घारी घारी जुगा लाएर अब अर्को घुमेर जान्छु। अब धेरै घुम्नुपर्छ कि फेरि, त्यही झल्का आउँछ फेरि। अब यो जुगाले टोकेको ठाउँमा त फेरि जुगाले टोकेको कि टोकेको कि मात्र लागिरहेको छ। अब हाम्रो चाहिँ यहाँ चाहिँ यो ठाउँलाई हामी चाहिँ दालफाट भन्छौँ क्या, अरूले त के भन्छन् पनि। अब यहाँ हाम्रो दाजुहरूले पनि धान काटेर यसरी राख्नु भएको रहेछ। हेर हेर पानीले भेटिहाल्यो नि, बिजोकै हो अहिले मान्छेहरूको पानीले धानको बिजोग गरेर। यहाँ नि अनुहार मसिनो मात्रै काट्न बाँकी रहेछ, अरू सबै धान काटिसकेको रहेछ। त्यो चाहिँ हाम्रो दाजुहरूको घर। म चाहिँ यहाँ दालफाट आइपुगेँ ट्याक्कै। मैले चाहिँ यहाँ चार घरको गरेर यति लिएर आएँ, लिएर जाँदैछु यति। ओ तेरी डर पो लाग्यो है मलाई त। त्यही माथि फेरि यहाँ हात काटिदिइहाल्यो। ल यति धान काटेर जानु लाग्यो म चाहिँ। अब फेरि पारी जानु पऱ्यो, पारीबाट त्यतै जानु पऱ्यो। यहाँ यता हेर्नै भ्याएन, यता हेरेपछि यहाँ बाटोमा फेरि यहाँ पछारिहाल्छु म। त्यही भएर यहाँ घोसी मुन्टो लगाएर ननस्टप हेर्नु पऱ्यो क्या। यही हो हाम्रो बारी चाहिँ। धान यही हो फलिरहेको, कहिले हो काट्ने, अब पानी बिदा हुन्छ कहिले बिदा हुन्छ कहिले फेरि जुगा लाग्यो लाएर अहिले त। ओहो नि त बरीलाई यो यस्तो वहाँ पुगिँदैछ त म त भसक्कै बनाउँछ क्या जुगाले त। ओहो अहिले चाहिँ भट्टा चाहिँ अलिअलि त रहेछ। अब जुगा पनि यसरी लाग्छ यो झरीमा त। आज स्कुलमा पढाएको जुगा भनेर अहिले आफूले जुगा लाएर हैरान हुनुभयो। चाहे घारी छ फेरि कहाँबाट छिर्ने भन्ने कुरा हुन्छ फेरि यहाँ। हे प्रभु, यस्तो झ्याउ यो कहाँ कहाँ धान, यहाँ धान त यतिको भएछ, पानी नै नलाइकन नि। यहाँ पनि पानीको बेसरी दुःख पर्छ नि त अहिलेको। अहिले जुगा लगाइसक्यो यहाँ लहरिन्छ। यो फेरि एकचोटि जुगा लगाइसकेपछि फेरि नि जुगा लगायो कि जुगा लगायो कि भन्दै हिँड्नुपर्छ फेरि यहाँ। यस्तो भयो त तनाव त फेरि के गर्नु, यो गाह्रो। यहाँ आली पनि त्यस्तै गाह्रो, फेरि यहाँ कहाँबाट छिर्ने हो? कस्तो गाह्रो गाह्रो हुन्छ त, कहाँबाट छिर्नु हो? ए प्रभु, के हो यस्तो? ए तेरी, धानभरि धानभरि हिँड्नु पर्ने हो। कुन त अलिअलि रुजेको लुगा नि भसक्कै लगाएर रुज्ने भयो मेरो। चिसो पानी, एकतिर जुगा लाग्ने त्यसरी, एकतिर बाटो नपाउने त्यस्तै घारी बढेर। आमा हो, म त खोइ थुप्रै भएछ यता पारी नगएको त। तेरो झारी पनि बेसरी बढेर रहेछ, जाने बाटो पनि छ कि छैन भने जस्तो। यही हो कि कहाँ बाटो नि? यामा हो, यस्तो झाडी बढिसकेको छ नि त। हेत्तेरी, यो बाटो कसरी हिँड्ने हो? यस्तो यति झाडी झाडी के गर्ने, बस्नु छैन, बस्नु नभएपछि मान्छेले कहाँबाट के पाल्ने? बाटै भेटेन मैले त। कहाँ हो कहाँ पारी जाने त, यता नै तल झर्नु पर्यो। अब बाटै छैन, कहाँबाट जाने म खै? अलमल्लिने भयो म त बेसरी। ओहो, कहाँ हो कहाँ ले, बाटै छैन त। अनि यहाँबाट हाम फाल्दाखेरि कहाँ पस्ने थाहा छैन। तल खोइ, कहाँ कहाँ यार, यस्तो गाह्रो